पञ्चायतकालीन अवस्थादेखि नै धरान उपमहानगरमा भएका बेरुजी अझै फर्च्यौट हुन सकेको छैन। आर्थिक वर्ष 2069-70मा देखिएको 2,22,68,000 बेरुजी अहिले बढेर 2,24,07,063 रुपैयाँ पुगेको छ। बेरुजु रकमहरू पुरानो हुँदै गएपछि धरान उपमहानगरपालिकाले उठाउन सकेको छैन।
धेरै जसो चाहिँ निर्माणसँग सम्बन्धित पनि छन्। यो ठाउँमा ड्रेन निर्माण गर्ने, बाटो बनाउने, यो काम गर्ने, त्यो काम गर्ने भन्ने किसिमकाहरू पनि छन्। र कतिपयको चाहिँ रहने कारण के छ भने अब त्यो हामीसँग भएको रेकर्ड अब अगाडिदेखिको अलि राम्रो व्यवस्थित नभएर होला सायद। एउटै नाम भएका मान्छे दुई चारजना पनि भेटिन सक्छन्। त्यो कारणले पनि मान्छे पहिचान हुन पनि कतिपयको समस्या भइरहेछ।
आर्थिक वर्ष 2073-74सम्म जनप्रतिनिधिको नाममा 31,37,887, कर्मचारीको नाममा 16,12,400 रुपैयाँ रहेको छ। त्यस्तै उपभोक्ता समितिको नाममा 1,62,999 रुपैयाँ, ठेकेदारको नाममा 17 लाख, वाडा समितिको नाममा 9,04,000 र अन्य विभिन्न सङ्घ संस्थाको नाममा 50,05,200 रुपैयाँ बेरुजी रकम छ।
धरान उपमहानगरपालिकाको बेरुजु लामो समयदेखि वास्तवमा पञ्चायतीकालदेखिकै बेरुजुहरू रहेछन्। त्यो 2-2.5 करोडको हाराहारीमा छ भन्ने रहेछ हाम्रो लेखा हिसाबमा। त्योलाई व्यवस्थापन गर्नको लागि एउटा चाहिँ बेरुजु फर्छौट समिति भनेर गठन गरेका छौँ। बेरुजु फर्छौट समितिले त्यसको लागि हिसाब किताब हेर्ने काम गरिरहेको छ, त्यसको अध्ययन गरिरहेको छ। त्यो अध्ययनको रिपोर्ट आए पछाडि त्यसको फर्छौट गर्ने प्रक्रिया अगाडि बढाउँछौँ।
सरकारी कार्यालयबाट निकासा भएको रकम बमोजिमको बिल भाउचर दाखिला नभएको अवस्थामा त्यस्तो रकम बेरुजुमा जाने गर्दछ। प्रत्येक वर्ष थपिँदै गएको बेरुजु रकम फर्च्यौट गर्न धरान उपमहानगरपालिकाले कडाई थालेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।